आदरणीय दर्शकवृन्द, सिदा कुरा प्रष्ट विचारमा यहाँहरूलाई स्वागत गर्न चाहे। म कार्यक्रम प्रस्तोता असोक आले मगर। यति बेलाको समयमा म देखिरहेको छु सामाजिक वाट्सएप सञ्जालकै लोकप्रिय व्यक्ति हुनुहुन्छ विष्णु पूजालीज्यू, एसएस केसीज्यूको साथमा म उपस्थित भइसकेको छु असोक आले मगर। र यहाँनिर देखिरहेको छु हुनुहुन्छ माया केसीज्यू, फ्रम कुवेतको बाटो आउँदै हुनुभएको छ। यहाँले एउटा अडियो ल्याउनु भएको छ, रविलाई बचाऊ रुँदै रुँदै गीतबाट अपिल गर्दै हुनुहुन्छ। यहाँलाई धेरै धन्यवाद। र लगतै यहाँनिर हाम्रो संस्थापक एसएस केसीज्यूले यहाँनिर मलाई यहाँ निम्ताइसक्नु भएको छ केही प्रश्नको लागि। नमस्कार, सिदा कुरा प्रष्ट विचार आबद्ध तपाईँहरू सम्पूर्णलाई म यसै कार्यक्रमको अभियन्ता असोक आले मगरको साङ्गीतिक नमन। विशेष धन्यवाद। सिदा कुरा प्रष्ट विचारका सम्माननीय संस्थापक तथा सम्पादकता हुनुहुन्छ एसएस केसीज्यू, यहाँलाई धेरै धन्यवाद टक्राउन चाहन्छु। मिठो टाइपिङबाट यस मञ्चमा निम्ताइसक्नु भएको छ, यहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेको बसाइमा रविलाई बचाऊ न रुँदै रुँदै गीतबाट अपिल गर्दै गीतको लिङ्क लिएर आउनु भएको छ। हुनुहुन्छ सामाजिक वाट्सएप सञ्जालकी बहुचर्चित लोकदोहोरी गायिका, लय शब्द सर्जक तथा समाजसेवी बुद्धिजीवी व्यक्ति हुनुहुन्छ। पुनः पनि नमस्ते टक्राउन चाहे। सिदा कुरा प्रष्ट विचार, स्वच्छ छवि, उच्च विचार सँगसँगै ध्यान आकर्षण गराउन चाहन्छु। सम्माननीय लोकदोहोरी गायिका सुश्री माया केसीज्यूलाई स्वागत छ। तपाईँलाई यहाँ केही प्रश्नहरू राखिएको छ। आफ्नो गरिमामय उपस्थिति जनाउँदै फुल परिचयको साथमा यहाँले दुईवटा प्रश्नको आफ्नो विचार राख्नुपर्नेछ। यहाँ कसैको दाबी, कसैको दबाब र कसैको त्रास, कसैको डर धम्कीबाट भन्दा पनि स्वयं आफ्नो प्रष्ट विचार राख्नुहोला। क्वेसन रहेको छ, सामाजिक सञ्जाल वाट्सएप अनलाइनमा सहभागी जनाएर तपाईँले आजसम्म के के चिज हासिल गर्नुभयो? नम्बर 2, सामाजिक सञ्जालमा विकृति र विसङ्गति फैलिने व्यक्तिलाई के सुझाव तथा सल्लाह दिनुहुन्छ? हजुरलाई यो दुईवटा प्रश्न।
हजुर, सर्वप्रथम त दर्शक नमस्कार। सिदा कुरा प्रष्ट विचारमा आबद्धित हुनुभएका देश विदेशको कुना काप्चामा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म माया केसीको तर्फबाट नमस्ते। र यतिखेरको विषयमा मलाई यहाँसम्म एडिट गरेर ल्याउनु भएको छ यसै गुरुको वरिष्ठ एडमिन महोदय जो हुन्छ एसएसए केसीज्यूलाई हृदयदेखि नै धन्यवाद। र यसमा सिदा कुरा प्रष्ट विचारमा जति नै आबद्धित भएर छलफल गरेर बस्नुहुने तपाईँ सल्लाहकार महोदयज्यूहरू सम्पूर्णलाई नमस्ते। म माया केसी तनदोही साँझबाट उपस्थित भएको छु। हाल कुवेत।
नमस्ते नमस्कार भन्न चाहन्छु। सिधा कुरा प्रष्ट विचारमा जति पनि आबद्ध माननीय सम्माननीय सम्पूर्ण दर्शक नमस्ते। व्यवसाय मैले देखिरहेको छु हाम्रो एसएस सर हुनुहुन्छ भने यस्तै गरेर हुनुहुन्छ हाम्रो लभली सर हुनुहुन्छ। दुवैजना मोस्ट welcome र आउनुभएको छ विष्णुजी आउनुभएको छ। सबलाई नमस्ते है, नमस्ते। र मैले माथि पठाएको छु कि त माया मारेर परदेशीको एल्बम अडियोमा छ भने अब भिडियोको पक्कै नै प्रतीक्षामा रहनु होला, सम्पूर्णले साथ दिनु होला सुनेर भन्न चाहन्छु। जति पनि आबद्धित यसमा सिधा कुरा प्रष्ट विचारमा आबद्ध हुनुहुन्छ सम्पूर्णलाई त नमस्ते। साङ्गीतिक मिठो नमन टक्राउन चाहन्छु। व्यवसायमा भने निकै मिठो टाइपिङमा नमस्ते गर्दै आउनुभएको छ हाम्रो विष्णु सर, विष्णु भनेर लेख्नुभएको छ। पक्कै पनि मेरो परिचय भन्नुपर्दा मेरो जन्मथलो बागलुङ र हाल म चितवनमा छु र प्रवासी जीवन बिताइरहेको छु दुबईको खाडी मुलुक भन्नुपर्छ है, मरुभूमि जिन्दगी। र मेरो नाम चाहिँ प्रेम कार्की हो भन्न चाहन्छु। वाट्सएपमा जसले पनि चिन्नुहुन्छ प्रेम परदेशी भनेर। पक्कै पनि विशेष धन्यवाद, thank you so much भन्न चाहन्छु यो व्यवसायमा। र म हाल रसल खाइमामा छु है दुबईको।
हजुर दर्शक नमस्कार। मिठो परिचयका साथ आउनुभएको छ मेरो आत्मीय मित्र प्रेमज्यू। खत्तम बर्बाद। रसल खाइमा टाढा हुनुहुँदो रहेछ, क्यारम त नि अब यो शुक्रबार भेट्न पनि भने त गाह्रो छ।
नमस्कार।
असोक आले मगर, सुर्खेत कालिम्चोक, हाल मलेसियादेखि। यति बेला बसाइमा एसएस केसीज्यू, प्रेम कार्कीज्यू, विष्णु पुजारीज्यूको आगमन छ, साथमा हाम्रो माया केसीज्यूको आगमन। सम्पूर्णलाई नमस्कार गरे।
रसलखाइमा पनि पुरै त्यो बालुवाको पहाडकै पुरा टापुरा चट्टान चट्टानको बिचमा छु। सर कहाँ भने गाडी पनि आउँदैन, गाह्रो पो छ त यहाँ त। बालुवाको त 4 फोर व्हिलर लिएर दुःख पर्छ।
नम्बर 2 मा सामाजिक। फेरि पनि म अर्को दोस्रो आवाजमा जोडिन गइरहेको छु। यतिखेरको विषयमा अशोकजीले मलाई प्रश्न सोध्नु भएको छ। मेरो ड्युटीको बिजी व्यस्तताको कारणले गरेर मैले हजुरहरूलाई सरासर भन्न सकिनँ, हजुरहरूले दिएको क्वेसन एन्सर दिन सकिनँ। ढिलै भए पनि उपस्थित भएको छु, यसको लागि क्षमाप्रति माग्न चाहन्छु। र यतिखेरको विषयमा अशोकजीले मलाई प्रश्न गर्नुभएको छ, सामाजिक सञ्जाल वाट्सएप अनलाइनमा सहभागी जनाएर तपाईँले आजसम्म के हासिल गर्नुभयो भन्नुभएको छ। पक्कै पनि सामाजिक सञ्जाल वाट्सएप अनलाइनमा म सहभागी भएर आजसम्म मैले आफूमा लुकेका प्रतिभाहरू देखाउने मौका पाएँ र विभिन्न देश विदेशका साथीहरूसँग एउटा इन्टरनेटको अनलाइन माध्यमबाट भेट्ने मौका पाएँ र आफूमा भएका यी लुकेका प्रतिभाहरू बाहिर फ्याँक्ने मौका पाएँ र सम्पूर्ण साथीहरूको माझमा र वाट्सएप अनलाइन माध्यमबाट नै मैले आज राष्ट्रिय कलाकारहरूसम्म पुगी उहाँहरूसम्म मैले चित परिचित भई आफूले जानेका कुराहरू सिक्ने, सिकाउने, उहाँहरूबाट ज्ञानका कुराहरू लिने धेरै अवसरहरू पाइरहेको छु मैले। नम्बर 1मा। नम्बर 2मा सामाजिक सञ्जाल विकृति र विसङ्गति फैलिने व्यक्तिलाई के सल्लाह र सुझाव दिनुहुन्छ भन्नुभएको छ नम्बर 2मा है। पक्कै पनि र सामाजिक सञ्जालमा विकृति र विसङ्गति फैलाउने व्यक्तिहरूलाई राम्रो बाटो जाऊँ, अरूको कुवालो नचिताऊँ, सधैँ सत्य बोलौँ, सत्य बोल्नेको जित हुन्छ र कसैलाई खसालेर नबोलाउँ र कसैलाई होच्याएर नबोलाउँ। हामी सबै नेपाली एक हौँ र हामी सबै एक ठाउँमा बसेर मिलेर काम गर्नुपर्छ र हामी सबै नेपाली आमाका सन्तान हौँ। कसैले कसैलाई नराम्रो वचनले खिन्न नगरौँ र एकले अर्कोलाई गिराएर नबोलाउँ, एकले अर्कोलाई नराम्रा कुराहरू चरित्रहीन गर्ने बानी नबसालौँ र अरूको कुरा काट्ने बानी नबसालौँ र आफूले पनि अर्काको कुरा सुन्ने बानी नबसालौँ। एकदमै साधारण जीवन उच्च विचार भएर हामी बस्नुपर्छ। हामी सबै नेपाली हौँ, आफ्नो नेपालीको दायित्व निभाउनुपर्छ भन्दै म वाट्सएप जगतले धेरै मनस्तिक आफ्नो मस्तिष्कका ज्ञानहरू बढाउँछ। म र सम्पूर्णलाई म यही सन्देश छाड्न चाहन्छु र बाँकी कुरा त पक्कै पनि साथीहरूलाई पनि थाहा भएकै कुरा होला। म वाट्सएप अनलाइनमा नहुँदै पनि पहिला मैले काठमाडौँमा धौलागिरी दोहोरी साजमा मैले गीत गाएको थिएँ। आजभन्दा 7-8 वर्ष अगाडि दोहोरी साजमा गाएको थिएँ र उहाँ पनि धेरै गाउने बोल्ने अवसरहरू मौकाहरू पाएको थिएँ मैले दोहोरी साँझमा पनि है। र फेरि विदेश आएर पनि मैले वाट्सएप माध्यमबाट धेरै साथीहरू चिनेँ, धेरै बोल्ने मौका पाएँ, ठाउँ ठाउँमा गएर कार्यक्रमहरू चलाउन सक्ने यो गर्न सक्छु म, अब आफ्नो खुट्टामा बस्छु र जहिले पनि बोल्नको लागि सत्य बोल्नुपर्छ, बोल्नको लागि डराउनु हुँदैन र कसैको पछि पर्नु हुँदैन, कसैको हेपाइमा बस्नु हुँदैन र कसैले कसैलाई नराम्रो बोल्नु हुँदैन र अरूप्रति चित्त दुखाउनु हुँदैन। सधैँ सिधा बाटो हिँड्नुपर्छ र भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद। हस्।
नमस्ते साथै रात्रिकालीनको न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै हार्दिक स्वागत टक्राउन चाहन्छु। सिदा कुरा प्रष्ट विचारमा आबद्ध हुनुभएका सम्पूर्ण यसै कार्यक्रममा रहनुभएका सम्पूर्ण यहाँ जति पनि हातेमालो गर्दै अगाडि बढिराख्नु भएको छ यसै कार्यक्रमका निर्देशकज्यूहरू र त्यसै गरी दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई रात्रिकालीनको न्यानो साङ्गीतिक अभिवादन टक्राउँदै हार्दिक स्वागत टक्राउन चाहन्छु। म धनबिकाको तर्फबाट माया केसीज्यू आउनुभएको छ। निकै मिठो आफ्नो परिचय दिएर आउनुभएको छ माथि र यसमा के पाएँ मैले वाट्सएप अनलाइनबाट के पाएँ भनेर यहाँ स्पष्ट विचार राखिसक्नु भएको छ र खुसी लाग्यो। यहाँले वाट्सएप अनलाइनमा लागेर पनि धेरै कामहरू सिक्नुभएछ, धेरै कामहरू पाउनुभएछ, धेरै कामहरू सिकाउनु भएछ, खुसी लाग्यो। र आफ्नो देश छाडेर, जन्मभूमि छाडेर प्रवासमा रहेर पनि आफ्नो कर्मभूमिलाई आफ्नो कामको बावजुद पनि यहाँले एउटा आफ्नो हाम्रो नेपाली गीत सङ्गीतलाई एकदमै माया गरेर अगाडि बढिराख्नु भएको छ। यहाँको विचारलाई अवश्य नै पनि अगाडि बढ्दै जाओस् अझै पनि भन्न चाहन्छु र मिठो प्रतिक्रिया दिनुभएको छ, अझै पनि रेकर्डिङ हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ। र त्यसै गरी यहाँ।